जय स्वस्थानी माता। स्वस्थानी भगवतीको महिमाले परिपूर्ण भएका कथाहरू हामी देश तथा विदेशमा रहेर अनन्य श्रद्धापूर्वक निरन्तर श्रवण गर्दै आइराखेका छौँ। हाम्रो तपस्या हो जसले निरन्तर रूपमा श्रवण गरिराख्नु भएको छ। यस्ता भक्तहरूको सदैव जय होस्। समय परिस्थिति नमिलेर विविध कारणले गर्दा छुटे पनि, ढिलो चाँडो भए पनि कथा श्रवण गर्दै आइराख्नु भएको छ। अवश्यमेव हजुरले श्रद्धापूर्वक सुन्नु भएको छ, विश्वासका साथ सुन्नु भएको छ भने आमा स्वस्थानीले तपाईँका मनका शुभ मनोकामनाहरू अवश्यमेव परिपूर्ण गरिदिनुहुनेछ। हामी यस संसारमा कामना परिपूर्ति भन्दा पनि हामीलाई यो जन्मन र मर्न पर्ने जो दुःख छ यसबाट सदैव मुक्ति प्राप्ति होस् भनेर कामना गरेर अगाडि बढ्नुभन्दा ठुलो बुद्धिमानी अरू केही हुन्न। किनकि यो मानव जीवन भनेको भोग प्राप्तिका लागि, सांसारिक सुख प्राप्तिका लागि नभएर मोक्ष प्राप्तिका लागि हो। त्यस कारणले गर्दा भगवानसँग हामी केही माग्दछौँ भने मोक्ष माग्नु पर्दछ, नत्र भने प्रभु जे गर्दा मेरो कल्याण हुन्छ त्यही गरिदिइबक्सनुहोस् भनेर भगवानका हातमा समर्पण भावले लाग्नेवाला भक्तलाई जीवनमा परमात्माले एक दिन अवश्यमेव मोक्ष प्रदान गर्नुहुनेछ। आउनुहोस्, यो दिव्य महिमाले परिपूर्ण भएका कथाहरूमा एउटा सुन्दर भजन गरेर कथामा प्रवेश गरौँ। हरि जगतै भरिका हो हामी त नै हरिका, जगतै भरिका हामी त नै हरिका, जगतै भरिका हामी त नै शिवका, जगतै भरिका हामी त नै हरिका, जगतै भरिका हामी त नै हरिका। बोले श्री हरि हर भगवानको जय। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमातः चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री हरिहराय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ सप्तदशो अध्यायः। कुमारजीले अगस्त्य महामुनिका समक्षमा यो दिव्य पाख्यान बताउँदै आइराख्नु भएको छ, जहाँ जालन्धर नाम गरेको असुरले माता पार्वतीलाई भगवान शङ्करको रूप धारण गरेर छल गरेको छ। यही कुरा बताउनका लागि भनेर भगवान विष्णु यतापट्टि जाँदै हुनुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंसरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आउनुभयो? तपाईलाई के कष्ट आइलाग्यो भन्नुहोस्। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर भन्नुभयो, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रत धर्म नाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। हजुर वृन्दा कहाँ गएर त्यसको पतिव्रत धर्म नाश गरेर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पागुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी सारा सारा वृत्तान्त वर्णन गरिन्। अब यहाँ धेरै भक्तहरूको तथा धेरै विधर्मीहरूले यो प्रसङ्गलाई लिएर विष्णुले वृन्दाको सतीत्व हरण गरे वा भनेर अनेक प्रकारका लालछनहरू लगाउने गर्छन्। यहाँ वृन्दाको पनि गल्ती देखिन्छ। स्वस्थानी कथालाई मात्रै आधार मान्दा पनि उनले आफ्ना पतिलाई पार्वती अत्यन्त सुन्दर भएको उनलाई आफ्नी बनाउनका लागि प्रेरणा दिएकी छन्। ती नारी नारी हुन सक्दैनन् जसले आफ्नो मात्रै अस्मिता ख्याल गरेकी छिन्, अरूको अस्मिता अरूको इज्जत प्रतिष्ठालाई उनले महत्त्व दिएकी छैनन्। त्यस कारणले गर्दा पनि वृन्दाको यो चरित्र दण्डनीय छ यो। तर पुराणमा अन्य प्रसङ्ग के छ भने विष्णुले त्यति कारणले मात्रै वृन्दाको सतीत्व हरण गर्न जानुभएको छैन। अतिशय प्रयत्न गर्दा पनि जालन्धरको वध हुन नसकेपछि कारण के त भन्दा वृन्दाको सतीत्व धर्मका कारणले गर्दा नभइसकेपछि बल्ल विष्णु भगवानले कुनै विकल्प नभएपछि तिनको सतीत्व हरण गर्न जानुभएको प्रसङ्ग छ। अब जालन्धर कतिसम्मको दुष्ट त भन्दा जसका नेत्रबाट अग्नि प्रकट भएर कामदेव जस्ता भस्म भए, जसको कारणले गर्दा ब्रह्मा विष्णु इन्द्रादि देवताहरू पनि थरथर काम्ने गर्दछन्, दक्षको यज्ञ विध्वंस गर्नेवाला, विष्णुको चक्रलाई पनि निल्न सक्नेवाला त्यस्ता भगवान शङ्कर आज उनकै पत्नीलाई आँखा लगाउन जाने त्यो जालन्धरले संसारका अन्य स्त्रीहरूसँग कस्तो व्यवहार गरे होला, कस प्रकारको चरित्र गरे होला, अन्य स्त्रीहरूलाई त्यसले के व्यवहार गरे होला। त्यत्रो महिषासुर मर्दन गर्नेवाली माता पार्वतीलाई पनि आफ्नै बनाउनका लागि भनेर जानेवाला त्यति दुस्साहसीले संसारमा कति आतंक मच्याएको होला। त्यसै कारणले गर्दा यस्तो दुष्टलाई मार्नका लागि नितान्त आवश्यक थियो, जसलाई वृन्दाको पतिव्रता धर्मले रक्षा गरिराखेको थियो। त्यस्ता दुष्टलाई मार्नका लागि पनि भगवानले त्यो कलङ्क स्वीकार गर्नका लागि भनेर यो निर्णय लिनुभएको थियो। जगत उद्धार गर्न भगवान हरिले गर्नुभएको परम कल्याणकारी मार्ग थियो। नत्र भने परमात्मा परम सुन्दर त्रिभुवन सुन्दर हुनुहुन्छ, जसको नामै अच्युत छ, अर्थात् जो कहिले च्युत हुँदैन। यस्ता कामदेवका पनि कामदेव भगवानलाई स्त्री सुखका लागि भगवानले यस्ता कर्म गर्नु हो भनेर एउटा भक्तले कल्पना गर्नु केवल मूर्खता मात्रै हुने गर्दछ। यसरी हामीले बुझेर अगाडि बढ्नु पर्दछ। अब कथा अगाडि बढाउँ। यतापट्टि के भएको छ भन्दा महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन्, भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी। अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गर्नुभयो, कसम खानुभयो। उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते। तैपनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लाग्नुभयो, अब म यतै बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नुहुन्छ होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे अनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएका यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षान्देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा भएको सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षान्देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखेर, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न कहिले पनि आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो, अब भन। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन सक्ने वस्तु भए जे मागे पनि दिनेछु भनी बाचा वा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकालाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा विचार गर्न लागिन्, अब के गरौँ? त्यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। त्यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा वृत्तान्त सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला भनी इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश पर्वत जाँदा गरुड उडेको चर्को आवाज जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, हजुर वृन्दाको सत्य डगाउन जानुभएको, यतिका दिनसम्म त्यहाँ के गरिरहनुभयो? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्नुभयो कि सक्नु भएन? महादेवको यस्ता वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिएर हजुरको दर्शन गर्न हाजिर भए। विष्णुका यस्ता वचन सुनि महादेवले ब्रह्म इन्द्र आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजीले तत्काल जालन्धरको घर जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतातिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्रले सङ्ग्रामको तयारी गर। यदि नारद मुनिको कुरा सुनि त्यसो भए अहिले फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राम जान्छु भनी घर सम्हाले भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यमादि सकल देवतालाई युद्ध गर्न जानुहोस् भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जन्दै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले यसरी चिच्याई अनेक अनेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरे तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले आफ्नो यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरू कसैको पनि शक्ति छैन, तब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तपाईँ आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको सतीत्व डगाएर आउनुहोस्। हे भगवान, म यता त्यो पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्ना मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुग्नुभयो। यसरी जालन्धर वेशधारी विष्णु आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारो र विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रत धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिएर त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ठ विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्न भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्म हरणं नाम सप्तदशो अध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोले श्री नारायण भगवान की जय, साम्ब सदाशिव भगवान की जय, समस्त देवी देवताहरू की जय, स्वस्थानी परमेश्वरी को जय, समस्त श्रोता वृन्दहरूको जय, भगवत भक्तजनहरूको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो। सबैमाथि हरिहर भगवानको कृपा होस्। स्वस्थानी व्रत कथा श्रवणले हजुरका जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जाओस् भनेर आमा भगवती स्वस्थानीसँग प्रार्थना गर्दै भोलि हामी 18औं अध्यायको दिव्य रोमाञ्चककारी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।